आजको विशेष अङ्कमा यहाँलाई स्वागत छ। म विद्या चापागाई। राष्ट्रपतिसँगको अन्तर्क्रियाका लागि 100 जना महिलाहरूको साथमा म अहिले शीतल निवास राष्ट्रपति कार्यालय आइपुगेको छु। देशभरिका महिलाका के छन् त प्रश्न राष्ट्रपतिलाई? नमस्कार, यहाँहरू सबैजनालाई म स्वागत गर्न चाहन्छु कार्यक्रममा। देशको सर्वोच्च पदमा महिला निर्वाचित भएसँगै नेपाली महिलाहरू थप उत्साहित भएका छन्। नेपाली महिलाहरूलाई अझ सशक्त र सबल बनाउन कसरी सकिएला, आज हामी यही विषयमा छलफल गर्दैछौँ। सर्वप्रथम राष्ट्रपतिज्यू, यहाँलाई धेरै धेरै बधाई छ।
धन्यवाद।
एकजना महिला राष्ट्रपति हुनुले समग्र नेपाली महिलाको अवस्थामा के फरक पार्छ?
तत्कालै त्यस्तो धेरै सुधार त म देख्दिनँ, तर पनि यसले जुन मानसिकतामा असर जुन पार्छ त्यो चाहिँ नाप्न नसकिने, एकदम अनमोल र अतुलनीय हुन्छ। राष्ट्रको सर्वोच्च पदमा नेपाली नारी त्यो ठाउँमा पुग्दाखेरि सबैलाई चाहिँ एउटा हौसला, मनोबल उठेको हुन्छ, त्यस्तो म ठान्दछु।
म सहभागीहरू कहाँ पुग्न चाहन्छु।
मेरो नाम सुजिता र म कुपन्डोलमा बस्दछु र म कक्षा 10मा पढ्दैछु। मैले हजुरबाट चाहिँ एउटा आफ्नो सपना साकार पार्ने प्रेरणा पाएको छु र मेरो सपना चाहिँ भोलि गएर यस राष्ट्रको प्रधानमन्त्री बन्ने हो। मैले प्रधानमन्त्री बन्नको लागि चाहिँ के गर्नु पर्ला? म एउटा कर्तव्यनिष्ठ असल प्रधानमन्त्री बन्नलाई मैले कसरी चाहिँ अगाडि बढ्न सक्छु होला त?
धेरै खुसीको कुरा हो। यसरी अहिलेको नयाँ युवा किशोरीहरूको पनि यस्तो अब राजनीतिक जुन इच्छा देख्दाखेरि मलाई आफैलाई पनि एकदम म गौरवान्वित भएको छु। म चाहिँ के भन्छु भने राजनीतिमा सक्रियतापूर्वक काम गर्ने, सङ्घर्ष गर्दै जाने, जनताको दुःख सुखको चाहिँ नि साथी भएर काम गर्दै जाँदाखेरि र त्यस्तो खालको चाहिँ एउटा राष्ट्रिय दलसँग आबद्ध भएर काम गर्दाखेरि त्यो असम्भव कुरा चाहिँ छैन। एउटा विश्वास हुनुपर्छ कि, किनभने त्यसको एउटा प्रक्रिया छ। यो मनोनितबाट हुने र अथवा कहीँ जाँच दिएर हुने कुरा हुँदैन। यसले जनतामा चाहिँ जस्तो निर्वाचनमा जानु पर्यो, भाग लिनु पर्यो, निर्वाचन जित्नु पर्यो, दलको पनि विश्वास जित्नु पर्यो, जनताको पनि विश्वास जित्नु पर्यो।
हजुर हजुर
त्यसैले दल र जनताको विश्वास गर्ने गरी काम गर्दाखेरि यो सम्भव कुरा छ। अब महिलाहरूको लागि ठुलो एउटा चाहिँ नि नेपालमा ढोका खुलेको छ राजनीतिमा सहभागिताको लागि। त्यसैले गर्दाखेरि मेरो तपाईँलाई धेरै शुभकामना छ। मेरो तर्फबाट सहयोग हुन्छ। राष्ट्रिय समसामयिक विषयहरूमा आफूलाई समाहित गरेर अगाडि बढ्नुभयो भने एकदमै सफल हुनुहुन्छ।
हजुर राष्ट्रपतिज्यू, केटाकेटी हुर्काउँदादेखि नै छोरीहरू छोराभन्दा कुनै पनि कुरामा कम छैनन् भन्ने कुराको चेत चाहिँ कसरी भर्ने होला?
यो चाहिँ बाबु र आमाको चेतनामा पनि भर पर्ने कुराहरू हुन्छ र घर र वरपरको वातावरणले पनि प्रभाव पारेको हुन्छ। छोरा र छोरीको बिचमा भएका विद्यमान सामाजिक सांस्कृतिक जुन भेदभावहरू छन्, यो सामाजिक सांस्कृतिक भेदभावले पैदा भएपछि पार्ने प्रभाव हो खासमा। अब कोही यस्तो मान्छेहरू हुन्छ जो घर र समाजसँगै सङ्घर्ष गरेर अगाडि बढेर हामी बराबर हो, अझ हामीहरू चाहिँ छोरी मान्छे एक स्टेप हामी अगाडि हो भन्ने भावना राख्नेहरू, उनको जुन मनोबल उच्च हुन्छ नि, त्यो मनोबल उच्च भएको कारणले गर्दाखेरि अरूको पनि उनीहरू चाहिँ साथी सहयोगी छारी बनेर जान सक्छन्। तर अब मनोबलै पहिलादेखि नै गिरेको अवस्थामा त्यो हुन सक्दैन।
हस्, म एक फेर सहभागी कहाँ पुग्न चाहन्छु। म सुदूरपश्चिमका महिलाहरूको कुरा सुन्न चाहन्छु।
मेरो नाम प्रियङ्का विक, घर चाहिँ कञ्चनपुर। जातीय विभेद भन्नाले हामीले नै, म आफैले नै भोगिरहेको अवस्था छ। जुन यहाँ जानुपर्छ, यो धारा छुनु हुँदैन, यस्तो गर्नु हुँदैन भन्ने हाम्रै समाजमा पनि त्यस्तो घटनाहरू घटिरहेको अवस्था छ। अहिले म यो ठाउँमा आएर बोल्दा पनि मै जस्तो दिदीबहिनी, आमा, भाउजू सबैले यो यस्तो समस्याहरू भोगिरहेको अवस्था अझ नै रहिरहेको हाम्रो सुदूरपश्चिम छ। त्यसमा म राष्ट्रपतिज्यूलाई के भन्न चाहन्छु, हामी दलित महिलाहरू सबै महिलाहरूभन्दा अझै नै पीडित रहेका छौँ। त्यस्तो अवस्थामा हजुर हामीहरूलाई कस्तो आशा दिन सक्नुहुन्छ।
धन्यवाद। मैले छोटोमा जवाफ लिइहालेँ।
मान्यताको हिसाबले यो छुवाछुत भनेको चाहिँ यो अमानवीय हो भन्ने खालको चेतना त आइसकेको छ। कानुनले पनि चाहिँ यसलाई अमान्य गरेको छ, प्रतिबन्धित गरेको छ। तर पनि गाउँघरमा चाहिँ यसलाई मान्छन्, किनभने यो लामो समयदेखि चाहिँ त्यसरी भेदभाव रहिआएको हुनाले नै हो।
यो विभेद घटाउन राष्ट्रपतिको भूमिका के हुन सक्छ भन्ने उहाँको प्रश्न पनि थियो।
अनि त्यसमा त हामीले आर्थिक सामाजिक कुरामा यसमा पनि हामीले जोड दिनुपर्छ, शिक्षामा हामीले जोड दिनुपर्छ। अब त्यस्तो विशेष प्रोग्रामहरू अहिले पनि ल्याउन त अब सरकारले ल्याइराखेको छ। त्यस्तो अभियानको रूपमा कार्यक्रम राष्ट्रपतिको नाममा पनि चलाउन सकिन्छ। जस्तो पहिला चाहिँ अब चुरे तराई मधेस संरक्षण समिति भनेर राष्ट्रपति कार्यक्रमको रूपमा पहिले आयो, अहिले विकास समितिको रूपमा चलेको छ। त्यस्तै पनि भेदभावको अन्त्यको रूपमा लिन सकिन्छ। त्यसमा समाजको आमूल परिवर्तन सँगसँगै नै यो सम्भव छ।
यस्तो कुनै कार्यक्रम ल्याउने तयारीमा पनि हुनुहुन्छ तपाईँहरू?
त्यो त अहिले पनि कार्यक्रमहरू आइ नै राखेका छन्। मुख्य कुरा त यसको लागि त शिक्षा र सांस्कृतिक परिवर्तनमै जोड दिनुपर्छ।
हस्, म फेरि सहभागी कहाँ पुग्न चाहेँ।
कालीकोटबाट धनागिरी। देशको अन्य क्षेत्रको तुलनामा हाम्रो कर्णालीको महिलाहरूको स्वास्थ्य, शिक्षा, रोजगार अनि त्यसै गरी सामाजिक सहभागिता, राजनीतिक सहभागिता एकदमै नाजुक नै भन्न मिल्छ। यो अवस्थालाई यहाँ यो स्टेजसम्म आइपुग्दा अब यहाँले यसलाई सुधार गर्न यहाँको भूमिका के रहन्छ?
अब राष्ट्रपतिको हिसाबले भन्यो भने नेपालको जुन संविधानको व्यवस्था छ त्यो अनुसार त सक्रिय भूमिकालाई यसले चाहिँ सहमति दिँदैन। तर पनि राष्ट्रपति पनि नेपाल सरकारको एउटा के भन्ने दह्रो सल्लाहकार भएको हुनाले गर्दाखेरि यस्तो कार्यक्रम ल्याएपछि चाहिँ कर्णाली जस्तो अविकसित, त्यसमा पनि कर्णालीको क्षेत्रमा रहेका महिलाहरू जुन पछाडि पारिएका छन् उहाँहरूलाई मूल प्रवाहमा ल्याउन सकिन्छ भनेर कार्यक्रम दिन सकिन्छ। शिक्षा र आरक्षणको क्षेत्रबाट नै यो पछाडि परेको क्षेत्र र समुदायलाई उठाउनुपर्छ।
राष्ट्रपतिज्यूले पछाडि पारिएको समुदायको कुरा पनि गर्नुभयो। म त्यही समुदायबाट केही सहभागीहरूको प्रश्न लिन चाहन्छु।
मेरो प्रश्न चाहिँ हाम्रो चेपाङ समुदाय चाहिँ धेरै अरूको तुलनामा धेरै पछाडि परेका छौँ र अहिलेसम्म चेपाङ समुदायको महिला दिदीबहिनीहरू चाहिँ संस्थामा होस् जुनसुकै कार्यमा पनि संलग्न म देख्दिनँ हैन। सबै अब आर्थिक अवस्थादेखि लिएर हैन सबै कुरामा चाहिँ पछाडि छौँ। आर्थिक अवस्था कमजोरी भएकै कारणले पढ्न सक्दैनौँ, राम्रो शिक्षा नपाएपछि यसै पछि त परिहाल्यौँ। चेपाङ समुदायलाई चाहिँ कसरी महिलाहरूलाई चाहिँ कसरी शिक्षित बनाउन सक्नुहुन्छ, उहाँको भूमिका कस्तो रहन्छ, यही प्रश्न।
तपाईँले कति पढ्नु भएको छ बताइदिनुहोस् न, अनि तपाईँको समुदायमा अरूको पढाइको अवस्था के छ?
मैले चाहिँ पढ्दैछु, ब्याचलर फर्स्ट इयरमा पढ्दैछु र कलेज जान त पाउँदिनँ। कलेज जान नपाए पनि निजी स्रोतमा काम गर्छु र त्यही पैसाले अलिअलि आएको पैसाले मैले ब्याचलर जोइन गरेर भर्खर ब्याचलर फर्स्ट इयरमा पढ्दैछु।
तपाईँको समुदायमा ब्याचलरसम्म पढ्ने अरू कति महिलाहरू हुनुहुन्छ?
ब्याचलर पढ्ने फर्स्टमा म एकजना हो, अनि त्यसपछि 12 पढ्नेहरू हुनुहुन्छ।
हस्, धेरै धन्यवाद तपाईँलाई।
उहाँको भूमिका।
म मधेसी महिलाहरूको पनि कुरा सुनौ यतिखेर।
मेरो नाम आरती झा, म सिराहा जिल्लाको। आज हामी महिलाहरू गौरवमय भएछु हाम्रो बिचमा महिला सब राष्ट्रपति हुनुभएकोमा।
तपाईँको समुदायमा चाहिँ महिलाको अवस्था कस्तो छ?
प्रश्न, महिलाहरूको अवस्था अहिले पनि दयनीय छ। अशिक्षित छन् महिलाहरू, स्वास्थ्यको त्यति राम्रो व्यवस्था छैन, अनि घरबाट महिलाहरू अहिले पनि निस्किरहेको छैन। अनि राजनीतिमा कसरी निस्किन्छ महिलाहरू? छोराछोरीमा धेरै विभेद गर्छन् अहिले पनि। छोरालाई बढी पढाउने, छोरीलाई घरबाट निस्किन नदिने, कलेजसम्म नपढाउने। दाइजो प्रथा पनि एकदमै छ, त्यो दाइजो बिना बिहे हुँदैन। कुरीति एकदमै चलेको छ, त्यो बोक्सी कुटपिट गर्ने, त्यो मारपिट गर्छन् महिलाहरूलाई। हिंसा छ, धेरै हिंसा छ, तराईमा पनि धेरै हिंसा छ।
हस् आरतीजी, धन्यवाद तपाईँलाई। तपाईँले समस्याको कुरा गरिराख्दा त्यही समुदायबाट उल्लेखनीय काम गरिरहेका महिलाहरू पनि हुनुहुन्छ। म तीमध्येका केही महिलाको कुरा सुनौ।
म डाक्टर आराधना जीवेन्द्र झा। म नेपालको प्रथम महिला हाड जोड्ने चिकित्सक, शल्य चिकित्सक। म शिक्षित परिवारमा जन्मेँ। मेरो एकजना दाजु र एकजना भाइ हुनुहुन्छ। बच्चा बेलादेखि कुनै विभेद थिएन, समान अधिकार हक एक्चुअली भाइ दाईभन्दा अलिक बढी नै पाएँ, त्यही भएर पनि यहाँसम्म म पुगेँ।
अब सुन्दाखेरि इतिहास भइसक्नुपर्ने कुरीति कुप्रथाहरू पनि छन्। अब दाइजोकै कुरा गर्नुभयो होइन, त्यसमा अब अहिले शिक्षित परिवारहरूको बिच पनि पहिलाभन्दा अब दाइजो देखिने रूपमा लिइन्थ्यो, आजकल चाहिँ अब नदेखिने प्रकारले पहिला वान टाइम डाउरी हुन्थ्यो, आजकल त्यसको भयानक म्युटेसन निस्केको छ, लाइफ टाइम डाउरी। शिक्षित परिवारकै कुरा गर्दैछु, त्यसमा पनि अब हामी काठमाडौँमै बस्ने डक्टरकै परिवारहरूमा पनि दाइजो सम्बन्धी अप्रत्यक्षित रूपले छ, कायम नै छ।
यथावतै छ।
हजुर, अब त्यही हजुरको त्यही रोल हजुरले भन्नुभयो जस्तै डाइरेक्ट हुन सक्दैन, तर पनि केही प्लान होला, केही योजना केही छ भविष्यमा?
केही प्रश्न छन् तपाईँको राष्ट्रपतिज्यूलाई? हजुर हस्। उहाँको कुरा सुन्दा परिवारको पनि निकै भूमिका हुँदो रहेछ महिलाको व्यक्तित्व विकासको लागि, भोलि के हुने भन्ने कुरामा। तपाईँ हुर्केको पूर्वी पहाडको भोजपुर भनौँ न, विकट जिल्ला नै मानिन्छ अझैसम्म पनि, त्यहाँको वातावरण कस्तो थियो?
भोजपुर यातायातको हिसाबले अहिले पनि विकटै हो। पढाइ लेखाइमा म पनि उहाँ हाम्रो चेपाङ बहिनीले भन्नुभयो जस्तै मेरो घर परिवारको म नै एउटा छोरी होला जो मैले पहिलोचोटि एसएलसी पास गरेँ त्यो परिवारबाट। त्यस्तो खालको स्थिति हो। मेरो फुपूहरूको पालासम्म छोरीलाई पढाउने पटक्कै चलन थिएन, तर हाम्रो जेनेरेसनमा चाहिँ छोरीलाई पनि पढाउनुपर्छ भन्ने चेतना परिवारमा भएर उहाँहरू आफैले, हामीले खोजी गरेको होइन नि, हामी त अब केटाकेटी थियौँ, पढाइको महत्त्व थाहै थिएन, तर स्कुलमा लगेर पढाउने, कलेजमा पठाउने त्यो खालको चाहिँ वातावरण हामीले पाएका हौँ। तर हाम्रो वरिपरिको वातावरण भनेको गरिबी, अशिक्षा, पछौटे चिन्तन, त्यही नै प्रवृत्ति हो। तर पनि त्यो वातावरणलाई चिर्दै हामीहरू चाहिँ अगाडि आइयो र अहिले यो ठाउँमा अब आफैले पनि केही गर्न सक्ने ठाउँमा चाहिँ हामीहरू आएछौँ।
जस्तो आराधनाजीले अनि आरतीजीले कुरा उठाउनु भएको थियो, मधेसका कुप्रथाहरू बोक्सीको नाममा अझै पनि महिलाहरू पीडित हुनु परेको अवस्था छ। त्यसै गरी दाइजोको नियममा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा अझै पनि शिक्षित परिवारमा पनि त्यो कायमै छ भन्ने जुन कुरा आयो, यी कुप्रथाहरूलाई सम्बोधन गर्न राष्ट्रपतिको भूमिका चाहिँ के रहन सक्छ?
यसमा भूमिका नै नहुने भन्ने कुरा त होइन। अब तराईमा कुरा गर्ने भने उहाँले भने जस्तो अहिले पनि होइन बोक्सीको कुराहरू भयो,
सुदूरपश्चिममा छाउपडीको कुरा यथावतै छ।
छाउपडीको कुरा यथावतै छ, अब दहेजको कुरा पनि छ, तिलकको कुरा पनि छ। त्यसैले अब कानुनबाट निषेध गरेर मात्रै पनि समाजको चेतना स्तर उठेन भने त्यो कुरा लागू हुँदैन। अब कति चाहिँ नि अब दहेजको कारणले चाहिँ महिलाहरूको हत्या भएको कुराहरू पनि छ। म अहिले राष्ट्रपति भए पनि, देशको राष्ट्रपति भए पनि मैले लामो समयसम्म महिलाहरू देशमा भएको भेदभाव र हिंसाको विरुद्धमा नै मैले चाहिँ आन्दोलन अभियान पनि गरेको हो। त्यसैले गर्दाखेरि मेरो लागि यी कुनै पनि कुराहरू चाहिँ नयाँ सुनेको कुरा होइनन् र कसरी त्यो महिलालाई चाहिँ यो हिंसाबाट मुक्त गर्ने, समाजलाई मर्यादित एउटा न्यायपूर्ण समाज निर्माण गर्ने भन्ने सन्दर्भमा चाहिँ पार्लियामेन्टमा पनि हामीले मुलुकी ऐनको सुधार गर्नेदेखि लिएर संशोधन गर्नेदेखि लिएर संविधानै संशोधन गर्ने, आरक्षणको कुराबाट चाहिँ अलिकति महिलाहरूलाई अगाडि बढाउन सकिन्छ कि, किनभने आर्थिक रूपमा पनि सशक्त हुनुपर्यो, शैक्षिक रूपमा पनि सशक्त हुनुपर्यो, अनि मात्रै चाहिँ उनीहरूले आफ्नो पाएको अधिकारलाई पनि प्रयोग गर्न सक्ने स्थिति हुन्छ। त्यो कुराले हामीहरू चाहिँ लागेको हुनाले यहाँहरूले भनेको कुरामा म एकदमै छोएको विषय हो।
हजुर हस्,
आधा जनसङ्ख्याको रूपमा रहेको महिलाहरूलाई यो भेदभाव र हिंसाबाट मुक्त नगरिकन नेपाल चाहिँ सभ्य, सुसंस्कृत र एकदम विकसित नेपाल र समाज हुन्छ भन्ने मलाई लाग्दैन।
मैले मुस्लिम समुदायको महिला देखेको छु, कृपया म तपाईँको कुरा सुनौ न।
मेरो घर नेपालगञ्ज वार्ड नम्बर 6। मेरो नाम सोफिया खान। हामीले चाहिँ घरबाट बाहिर निस्कन पाउँदैनौँ। म निस्कन पाएको छु भनेर हुँदैन, अरू चाहिँ हाम्रो जुन बहिनीहरू छन्, दिदीहरू छन्, त्यो निस्कन पाएको छैनन् है, बिहे गरेर पठाइदिन्छन्। अरू तिनीहरूलाई केही थाहा छैन बाहिरको बारेमा। म एउटा पसल खोलेको छु, त्यो पनि बहुत धेरै कठिनाइले गर्दा म यहाँसम्म पुगेको छु। तर त्यसलाई बढाउनको लागि है मलाई हेरेर अरू महिलाहरू पनि एक्टिभ हुन् हजुरसँग भन्न।
हस्, तपाईँसँगै अर्को महिला सहभागी पनि उठ्नु भएको छ। हजुर,
रेशमा दर्जी, मेरो घर चाहिँ बाँके। अनि म यही भन्न चाहन्छु, अरूभन्दा पनि मुस्लिममा बढीभन्दा बढी पनि शिक्षाको कमी हो, अनि छोरीलाई नपढाउने, छोराहरूलाई मात्रै पढाउने, अनि धेरै बच्चाहरू मतलब जन्माउने, मुस्लिम महिलाहरू मतलब पछाडिनेको कारण त्यही हो।
तपाईँलाई के कुरा भन्न मन छ? मैले वादी समुदायका महिलाको पनि कुरा सुन्न चाहेँ यतिखेर।
नमस्ते, म एकता नेपाली, मेरो घर नेपालगञ्ज वार्ड नम्बर 8 मा पर्छ। मैले चाहिँ 10+2 क्लियर गरेको छु। वादी महिलाको अवस्था भन्नुपर्दाखेरि जो शिक्षित हुनुहुन्छ, जस्तै म आफ्नै कुरा गरौँ, स्कलरसिप पाएर चाहिँ मैले 10 क्लास चाहिँ क्लियर गरेको, 10 वर्ष होस्टेल बसेर। त्यसै गरेर +2 फेरि मेरो घरको गार्जेनले छोरीलाई चाहिँ पढ्न दिनुपर्छ, अगाडि जाने मौका पाइरहेछ भनेर फेरि घरकै गार्जेनले चाहिँ, मेरो आमा बुवा चाहिँ बितिसक्नु भएको छ, तर पनि मेरो आन्टी अङ्कलहरूले चाहिँ मलाई पढाउनु भयो, अगाडिसम्म बढाउनु भयो, त्यसरी रोक्नु भएन, मलाई बिहे पनि गराउनु भएन, जे छ छोरीको इच्छा चाहिँ पुरा गरौँ भन्नुभयो। तर मेरो समुदायमा यति यस्तो छन् कि मान्छेले भन्छ नि, जस्तो मधेसी र मुस्लिमको कुरा आयो कि छोरी किन जन्मियो, उसलाई बोझ हो, उसलाई अब दहेज दिनुपर्छ, पढाउने होइन। मेरोमा चाहिँ के हुन्थ्यो, छोरी जन्मेपछि खुसी, आहा अब चाहिँ पैसा पाइने भयो, यस्तो के यस्तो समाज थियो पहिला।
किन, कसरी प्राप्त हुन्छ पैसा?
देह व्यापारमा लगाउन सकिन्छ, छोरीले कमाएर ल्याउँछ, 2 रुपियाँ भए पनि ल्याउँछ, रोटी खान पाइन्छ, छोराहरू जन्मिने के काम छ र, हातखुट्टै चलाउँदैन, त्यस्तो सोच भएको थियो। तर अहिले चाहिँ बिस्तारै बिस्तारै न्यूनीकरण हुँदा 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 धेरै धेरै त चेन्ज त भएको छ, तर एकदम खतम भने जडबाट भएको छैन। अझै पनि चेलीबेटी बेचबिखन हुँदैछन्, अझै पनि तपाईँले हेर्न सक्नुहुन्छ जिल्लामा अझै पनि यस्तो काममा लागेका दुःख भोगेर पनि हामी यसैका लागि जन्मेर रहेछौँ भनेर त्यही काममा घिसेर बसिराख्नु भएको छ कि। अब त्यसको लागि अब के गर्न सकिन्छ, हाम्रो यहाँ दिदीहरू हुनुहुन्छ, हाम्रो म्याडम हुनुहुन्छ, उहाँले के गर्न सकिन्छ र यो वादी समुदायलाई दलितभित्र पनि पछ्याएर जुन बसेको छ यसलाई कसरी हामीले अझै माथि ल्याउन सक्छौँ भन्ने कुरा चाहिँ पहल चाहिँ गरिदिनुपर्छ जसरी पनि। हस्।
हजुर हस्, धेरै धन्यवाद तपाईँलाई। राष्ट्रपतिज्यू, परिवार समाजले महिलालाई यहाँ जाऊ त्यहाँ नजाऊ, यो गर त्यो नगर, यो खाऊ त्यो नखाऊ, योसँग बोल त्योसँग नबोल भनेर एक खालको सीमा तोकिदिएको हुन्छ नि, त्यो सीमा तोकिदिनाले पनि उनीहरूको व्यक्तित्व विकासमा प्रभाव पारेको हुन्छ।
अवश्य पनि सीमा तोकिसकेपछि उसको सर्वाङ्गीण व्यक्तित्व विकासमा नकारात्मकै प्रभाव परेको हुन्छ। त्यसैले छोरा र छोरी समान हो, सन्तान बराबर र सन्तानको रूपमा नै हामीले चाहिँ लिएर पैदा हुनुभन्दा अगाडिदेखि नै अहिले त झन् अब छोरा र छोरीमा भेदभाव गर्ने, गर्भ अवस्थादेखि नै भेदभाव गर्ने, अब विज्ञान प्रविधिलाई पनि छोरीको विरुद्धमा चाहिँ प्रयोग गर्ने खालको नकारात्मक प्रवृत्ति पनि छ। तर छोरा छोरी नभई त यो समाज त अगाडि बढ्न सक्दैन र छोरीको लागि सीमा तोक्ने यो प्रवृत्ति छ। त त्यसलाई हामीले निरुत्साहित गर्नुपर्छ, हटाउँदै जानुपर्छ।
तपाईँको विचारमा असल नारी चाहिँ को हो त?
असल नारीको अब परिभाषा कसरी गर्ने, मैले त त्यो परिभाषै गर्न सक्दिनँ जस्तो लाग्छ। एउटा पुरुषमा भन्दा नारीमा अलिक बढी नै गुणहरू हुन्छ, जिम्मेवारी पनि हुन्छ र देशप्रति वफादार, परिवार समाजप्रति वफादार भएर जिम्मेवार महिला नै त्यो असल नारी हो।
हस्, अघि यहाँ उठेका प्रसङ्गहरूमा तपाईँको केही प्रतिक्रिया छन् भने मैले लिन चाहेँ।
परम्पराका नाममा भनौँ न गलत खालको महिलाहरूलाई पीडा दिने, अपमानित गर्ने, भेदभाव गर्ने। अघि एकजनाले भन्नुभयो दलित परिवारको हाम्रो बहिनीले, अब दलित महिला त यसै पनि अब दलित समाजमा भेदभावको शिकार बनेकै छ, महिला त झन् त्यो माथि पनि एउटा चाहिँ झन् त्यो चाहिँ बोझ थपियो। त्यसैले गर्दाखेरि समाजलाई नै सिङ्गो रूपमा हामीले आर्थिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा परिवर्तन गर्न सकियो, घर परिवारदेखि नै सिङ्गो समाज र राष्ट्रलाई परिवर्तन गर्न सकियो भने महिलाको प्रतिभा, महिलाको चाहिँ जुन विवेक बुद्धिले देशलाई अगाडि बढाउन सकिन्छ र महिलाको प्रतिष्ठा पनि बढ्छ।
हस् हस्, म फेरि सहभागीको प्रश्न लिन्छु। तपाईँ आफ्नो परम्परागत पहिरनमा पनि हुनुहुन्छ,
हजुर, मेरो यो थारू समुदायको पहिरन।
तपाईँको नाम?
मेरो नाम लक्ष्मी चौधरी, म बर्दिया जिल्लाबाट आएको।
हुन्छ।
हाम्रो थारू समुदायमा पहिला सबै कमैया प्रथा थियो, कमलरी प्रथा, कमैया प्रथा। अनि मजदुरीहरू के अरे एकदम कमी, अहिलेसम्म कृषक नै भएर बसेको छैन थारू समुदाय।
हजुर हस्, धन्यवाद तपाईँलाई आफ्नो अनुभव साटी दिनुभएकोमा।
मेरो नाम फुलरानी थारू हो। म टिटिरिया गाविस वार्ड नम्बर 1 मा बस्छु। म एकल महिला पनि हो, दण्ड पीडितबाट। मेरो दुईटा छोरी छन्, तर अरू सबैजनाले छोरालाई काखा तर छोरीले पाखा गर्छन्, तर मैले त्यस्तो सोच्दैन। छोरा पनि छोरी नै हो, छोरी पनि छोरा नै हो। कसैले 6-7 वटा छोरा जन्माउँछ भने कोही पनि पाल्दैनन्, तर म त्यही छोरीहरूको आशयमै बसेछु अहिलेसम्म।
दुईटा छोरी भएपछि अब मलाई पुग्यो भनेर बस्नु भएको छ।
हजुर, छोरीहरूले पनि डाङ बस्छन्, डाङ पर्छन्।
अनि पढ्छन् केटीहरू?
म एक्लै हो घर बस्ने, मजदुरी गरेर खान्छु बस्छु।
अरू महिलाहरूको अवस्था कस्तो छ त तपाईँको समुदायको?
महिलाहरूको हाम्रो उतातिर कस्तो छ भने एकल महिलालाई यस्तो नाला उस्तो नाला भन्छन्, कपडा यस्तो नाला उस्तो नाला, यस्तो लाछी भन्छन्, चुरा लाछी भन्छन्, के भन्छन्, हेला गर्छन् कि यता गयो भने हेला गर्छन्, उता गयो भने हेला गर्छन्। तिनीहरूको कुरा सुन्यो भने तिनीहरू दिन्नन् के रे, आफै गरेर खानुपर्छ।
धन्यवाद। उहाँहरू जस्तो साहसी महिलाहरूलाई अझै बल थप्ने तपाईँसँग त्यस्ता प्रेरणाका कुराहरू के छन्?
वास्तवमा आफ्नो विवेकले देखेको कुराहरू गरेर हैन, नाजायज लागेको कुराहरू नगर्ने, जायज लागेको कुरामा कसैले भने पनि त्यो अर्काले भन्यो भनेर दबाबमा नपर्ने, त्यो कुराले मानिसहरूलाई वास्तवमा अगाडि बढाउन मद्दत गर्छ भन्ने नै मेरो पनि त्यस्तो अनुभव छ। नत्र भने त हाम्रो कुन्ती मुक्तानले भन्नु गीत भने जस्तै है, अब मान्छेले कसैले माया लागेर पनि नराम्रो टिप्पणी गर्न चाहिँ सक्छन् होइन, नराम्रो टिप्पणी गर्नेहरूले सबै खराबै मनचाय बोकेका हुन्छन् भन्ने चाहिँ छैन। सुझाव दिन नजानेर आफ्नो भाषा शैली अनुसार त्यस्तो खालको कुरा पनि हुन्छ। तर कसैले चाहिँ अलिकति मनमा कलुषित भावना राखेर पनि त्यस्तो कुरा मान्छेहरूलाई भनेको हुन सक्छन्। तर त्यसको चाहिँ नि गलत र सही आफूले छुट्याएर आफ्नो विवेकलाई प्रयोग गरेर आफ्नो सङ्घर्षको मैदानमा बाटोमा चाहिँ अगाडि बढ्नुपर्छ। उहाँले दुईटा छोरीलाई जसरी हुर्काउनको लागि उहाँ अगाडि बढ्नु भएको छ, एकल महिला होइन, दुईटा छोरी एकदम।
तपाईँको जीवनसँग पनि कताकति उहाँको अनुभव मिल्छ?
अब त्यसरी हेर्ने हो भने मिल्छ नि, उहाँ र मेरो त सबै, मेरो पनि दुईटा छोरी हो, मेरो पनि श्रीमान निधन हुनुभएको, त्यो हिसाबले हेर्दाखेरि त सबै कुरा मिल्छ। तर उहाँको लागि जस्तो कठिन अवस्था छ, अब म अलि ठुलो दायरामा भएको हुनाले मलाई सहयोग गर्नेहरू धेरै हुनुभयो होइन, उहाँलाई सहयोग गर्नेहरू सायद नहुन सक्नुहुन्छ, नगन्य हुन सक्नुहुन्छ। त्यसैले खास गरेर राज्यले उहाँहरू जस्तो महिलाहरूलाई चाहिँ प्रेरित गरेर अगाडि बढाउनुपर्छ, वातावरण बनाइदिनुपर्छ, सहयोग गर्नुपर्छ।
हस्, म फेरि सहभागी कहाँ पुग्न चाहेँ।
मेरो नाम चाहिँ मैना दनुवार, काभ्रे वार्ड नम्बर 10 मा बस्छु। उहाँलाई एउटा कुरा के सोध्नु मन लाग्यो भने मलाई चाहिँ हामीहरू दनुवार भनेको खेती किसान गरेर खाने हो। अहिले काउलीको मूल्य 10 रुपियाँ छ। अब त्यो मूल्यलाई चाहिँ कसरी निर्धारण गर्ने भन्ने उहाँले चाहिँ केही गरिदिनुहुन्छ कि भन्ने आशा। अनि एउटा कुरा चाहिँ हामीहरूको त्यहाँ चाहिँ आदिवासी जनजाति दनुवार जाति बसेको कारणले, तर अहिले चाहिँ सबैले खानु थाले, मदिरापान धेरै हुन्छ। त्यस कारणले बलात्कारको शिकार महिलाहरू, विद्यार्थी महिला धेरै, त्यस्तो एउटा गिरोह बढ्या छ। अब त्यसलाई कसरी तपाईँले निराकरण गर्नुहुन्छ?
हस्, केही गर्न मिल्छ यो विषयमा?
यसमा त अब सबै छ नि त, प्रहरी प्रशासन सबै छ। पहिलो त आफू पनि अलि उच्च सतर्कतामा जानुपर्छ। जुन सचेत व्यक्तिहरू हुनुहुन्छ समाजको अगुवा, सचेत व्यक्तिहरूले अरूलाई पनि अलिकति सचेत गर्ने र सङ्गठित भएर बस्ने, सचेत भएर सङ्गठित भएर बस्दाखेरि यस्ता विकृतिहरूबाट चाहिँ जोगिन सकिन्छ। म त्यो सल्लाह दिन चाहन्छु सल्लाहको रूपमा। जहाँसम्म उहाँले किसानको मेहनत उत्पादनको मूल्य भएन भन्ने कुरा पनि उठाउनु भएको छ, यो सही कुरा हो। हाम्रो गाउँघरमा अहिले एक त निर्वाहमुखी जुन खेती प्रणाली थियो, विभिन्न कारणहरूले मानिसहरूले चाहिँ खेती नै गर्न छोडेका छन्। अलिअलि खेतीपाती गरे पनि त्यो कुरा चाहिँ बजारसम्म ल्याउने र त्यसको सही मूल्य चाहिँ प्राप्त गर्ने कुरामा किसानहरूलाई निकै समस्या छ। त्यसैले यहाँको कृषिलाई विविधीकरण गर्ने हो भने अहिलेको चाहिँ जुन एकदम डरलाग्दो व्यापार घाटा छ नि, त्यसलाई कृषिको हिसाबले पनि हामीले कम गर्न सक्छौँ र महिलाहरूको आर्थिक उन्नति, किनभने किसानको लागि धेरै महिलाहरूलाई, तपाईहरूले नपढेको महिलाहरूले पनि खेती किसान ठुल्ठुलो कृषि फारमहरू चाहिँ चलाउन सक्नुहुन्छ। यहाँ जति कुराहरू उठेछ कृषिमा हाम्रो चाहिँ एकदम चाहिँ हस्तक्षेपकारी भूमिका र यसलाई चाहिँ विविधीकरण गरेर व्यवसायीकरण गर्ने हो भने नेपाली महिलाहरूलाई यो हिंसा र बलात्कारबाट पनि विभेदबाट पनि जोगाउन सकिन्छ। मैले यहाँ जोड्न मात्रै खोजेको हो अलिकति।
हस्, म फेरि सहभागी कहाँ पुग्न चाहेँ।
नमस्कार, म चाहिँ अपाङ्गता भएको महिला र मेरो घर मोरङ हो। मैले भन्नुपर्दाखेरि चाहिँ एउटा हाम्रो समाज भनेको चाहिँ अझै पनि छोरी जन्मिने बित्तिकै भनौँ न बेखुसी हुने र त्यसमा पनि अपाङ्गता भएको छोरी जन्मियो भने र त्यसमा पनि भनौँ न जन्मिँदै या पछि गएर पनि विवाह पश्चात महिला चाहिँ अपाङ्गता भयो भने त्यो महिलाको जिन्दगी चाहिँ एकदमै चाहिँ कल्पनै गर्न गाह्रो र समाजले त्यसलाई चाहिँ एकदम बोझको रूपमा लिने र परिवारले पनि अब यसलाई कसरी पाल्ने, कसरी हेरचाह गर्ने बच्चैदेखि त्यस्तो खालको सोच छ भने अब आँखा नदेख्ने भयो, बहिरा भयो होइन, शारीरिक रूपमा अपाङ्गता भयो भने उसले आफै सङ्घर्ष गरेर म केही गर्छु, समाजमा अरू जस्तै मान्छे बन्छु र म इभन म आफू पालिन्छु र अरूलाई पाल्छु भन्ने उसले एउटा आत्मविश्वास हुँदाहुँदै पनि हाम्रो सामाजिक संरचना होइन, भौतिक संरचनाहरू अनि मानिसहरूको सोचहरू कस्तो छ भन्दा के गरे होलान् र यिनीहरूले भन्ने जस्तो सोच आउने। तर पनि अर्को एउटा पोजिटिभ पाटो के भन्दा जब हामीले सङ्घर्षको पाटोलाई मान्छेले नदेख्दा नदेख्दै पनि कम्तीमा केही गरिसकेपछिको पाटोलाई चाहिँ ए गर्न सकिँदो रहेछ है भनेर फेरि यदा कदा एप्रिसिएट गरेको पनि हामीले पाउँछौँ। हामीले चाहिँ यो पुतली सडकमा यो चाहिँ अपाङ्गता भएका महिलाहरूले नै अपाङ्गता भएका महिला आफैले र स्वयं उनीहरूको चाहिँ शिक्षा, स्वास्थ्य, रोजगारी, छात्रवृत्तिको लागि चाहिँ क्याफे खोलेको छौँ र अहिले सञ्चालनमा छ। र म अन्त्यमा एउटा के भन्छु भने समावेशीको सवालमा चाहिँ जति कानुनमा छ र त्यो व्यवहारमा कसरी अपाङ्गता भएका महिला र अन्य महिलाहरूलाई पनि व्यवहारमा चाहिँ समावेशी गर्न सकिन्छ र कार्यान्वयन गर्न सकिन्छ भन्ने चाहिँ म भन्न चाहन्छु राष्ट्रपतिज्यूलाई।
हस्, हजुर, हस्, तपाईँलाई धेरै धन्यवाद।
धन्यवाद।
राष्ट्रपतिज्यूले नै, राष्ट्रपतिज्यूकै अगुवाईमा तपाईँले नै 9 वर्ष अगाडि राज्यका हरेक तहमा कम्तीमा पनि 1/3 महिलाको प्रतिनिधित्व हुनुपर्छ भनेर संसदमा सङ्कल्प प्रस्ताव नै लैजानु भएको थियो। अहिले फर्केर हेर्दा यो 10 वर्षमा महिलाहरूको अवस्था चाहिँ कहाँ छ जस्तो लाग्छ तपाईँलाई?
यो प्रस्तावले राजनीतिक क्षेत्रमा त उभारी ल्याएको जस्तो मैले मानेको छु र सार्वजनिक सेवाका क्षेत्रमा पनि यसले प्रभाव पारेको छ। त्यो हिसाबले अरू आर्थिक सामाजिक क्षेत्रमा पनि निश्चित रूपमा नै प्रभाव त पारेको होला, तर राजनीतिक क्षेत्रमा जति यसले सकारात्मक प्रभाव पारेको छ, आर्थिक र शिक्षाको क्षेत्र, सामाजिक क्षेत्रमा, रोजगारीको क्षेत्रमा त्यति धेरै दखल दिएको जस्तो मैले आफ्नो व्यक्तिगत मूल्याङ्कन गर्दा मैले त्यति धेरै पाउन सकेको छैन। त्यही भएर नै मैले अहिले चाहिँ यो शिक्षाको कुरामा अलिक बढी जोड, अर्थतन्त्र, आर्थिक क्षेत्र र शिक्षाको क्षेत्रमा जोड दियो भने यतातिर चाहिँ सांस्कृतिक विभेदहरू पनि जे छन् त्यसलाई पनि हामी चाहिँ बिस्तारै न्यून गर्न सकिन्छ भन्ने लाग्छ।
भनेपछि एकजना महिला नेतृत्व तहमा पुग्नका लागि कस्ता कस्ता अवरोधहरू पार गर्नुपर्ने हुन्छ?
धेरै अवरोधहरू पार गर्नुपर्ने हुन्छ। एउटा त अब मुख्य कुरा परिवारकै कुरा पनि हुन्छ होइन, परिवारले पनि धेरै कुरा निर्धारण गर्छ र परिवार अनुकूल भयो भने शिक्षा दीक्षा राजनीतिक क्षेत्रमा त परिवारले नै निर्देशित गरेर लगाउँछ जस्तो मलाई लाग्दैन मेरो अनुभवमा चाहिँ। अब यहाँहरूलाई कस्तो त्यो चाहिँ अलिकति आफ्नो व्यक्तिको रुचिमा पनि भर पर्ने कुराहरू हुन्छ राजनीतिक क्षेत्रमा चाहिँ, किनभने त्यो धेरै स्वयंसेवी भोलिन्टियर जब भएको हुनाले लामो समयसम्म त्यसबाट केही प्रत्यक्ष लाभ लिने, तुरुन्त लाभ खोज्ने मान्छेहरूको लागि त्यो भनेको हुन त राजनीतिक क्षेत्रलाई विकृत रूपमा पनि चर्चा गरिएको छ, त्यतातिर म नजाउँ।
त्यो चाहिँ स्वतःस्फूर्त आउनु पर्यो।
तर वास्तवमा भन्यो भने 40 वर्ष काम गरे पनि 50 वर्ष गरे पनि राजनीति भनेको एउटा समाजसेवा, त्यो पनि एकदमै कस्तो भने त्यो सुक्खा नै समाजसेवा हो, कुनै आर्थिक केही हुने कुरा होइन। उही कुनै पदमा पुग्यो भने अलिकति पाइहाल्ला, त्यो पनि खास थोरै समयको लागि हुन्छ। जिन्दगीभर नै उसले चाहिँ नि स्वयंसेवी नै भूमिका यो आस्थाको आधारमा आस्थाको आधारमा गरिने स्वयंसेवक भूमिका भएको हुनाले गर्दाखेरि परिवारले अभिप्रेरित गर्ने बित्तिकै मान्छे लाग्छन् भन्ने कुरा चाहिँ हुँदैन। त्यसैले गर्दाखेरि अरू कुराहरू जस्तो आर्थिक उन्नतिका कुराहरू र शिक्षाका कुराहरूमा चाहिँ परिवारले पनि अभिप्रेरित गरेर लगाउन सक्छ। त्यसैले परिवारलाई पनि त्यस्तो वातावरण बनाउनुपर्छ र नेपाली महिलाहरूलाई हामीले उन्नति को शिखरतिर लैजान र एउटा चाहिँ नि समाजमा समानताको आफूलाई अनुभूति भएको त्यस्तो खालको बोध गराउनको लागि शिक्षाको क्षेत्रमा र आर्थिक क्षेत्रमा अलि बढी नै अभियानकै रूपमा सञ्चालन गर्नुपर्ने र राज्यले त्यस्तो खालको नीति महिलाहरूलाई चाहिँ त्यसरी लाग्नको लागि, पढ्नको लागि नीति ल्याउनुपर्छ। विशेषै प्रयत्न, जस्तो कर्णालीको कुरा आयो, चेपाङको कुरा आयो होइन, थारू महिलाहरू यस्तो उहाँहरू मेहनती र यति राम्रो महिलाहरू हुनुहुन्छ। थारू समुदायको पनि मैले जति भेट्छु ट्यालेन्ट के उनीहरू इन्टेलिजेन्ट, तर पनि उहाँहरू चाहिँ पछाडि परिराखेको हुन्छ। दलितको कुरा गर्दाखेरि नि त्यस्तै नै हुन्छ। त्यसैले उहाँहरूलाई चाहिँ विशेष सुविधै दिएर चाहिँ पढाइ लेखाइमा सरकारले नै ल्याउनु पर्ने हुन्छ। सरकार भनेको सबैको अभिभावक हो।
हस्, म फेरि सहभागी कहाँ पुग्न चाहेँ।
नमस्ते, म सिमरन शेरचन, ट्रान्सजेन्डर वुमन, तेस्रो लिङ्गी महिला।
ट्रान्सजेन्डर भन्नुभयो तपाईँले, त्यसलाई हजुर के भन्छन् त्यसलाई सबैले बुझ्ने भाषामा भन्दा?
ओके, म जन्मेको जे हुँ अहिले त्यो छैन र जे छु त्यो म जन्मेको होइन, अर्थात् म बालक भएर जन्मेँ होइन। हुर्कने बढ्ने क्रममा चाहिँ मेरो इच्छा, आकाङ्क्षा, चाहना चाहिँ महिलाको जस्तो र मैले ती रूपमा आफूलाई परिमार्जित गरेँ। भर्खरै हामीले नयाँ संविधान पायौँ र नयाँ राष्ट्रपति पायौँ होइन, त्यसमा पनि हाम्रा कुराहरू उल्लेख गरिएका छन्। अब ती अधिकारहरूलाई नै हामी ऐन कानुन बनाउँछौँ। त्यो ऐन कानुनमा चाहिँ हाम्रो कुराहरू नहटियोस् र समाजमा हामीले परिवारमा धेरै लान्छना र भेदभाव खेपेका छौँ र राष्ट्रको कुनै पनि निकायमा हामी पुग्न सकेका छैनौँ। र अब तपाईँले तपाईँको यो कार्यकालमा चाहिँ हामी जस्तो व्यक्तिहरूको लागि के कस्तो भूमिका निर्वाह गर्नुहुन्छ, त्यही नै प्रश्न छ मेरो। धन्यवाद।
हस्, धेरै धन्यवाद। तपाईँको प्रश्नपछि म अर्को एउटा प्रश्न पनि लिन चाहन्छु।
ठुली माया लामा। हाम्रो चाहिँ कस्तो भने अब यस्तो अभिभावक महिलाहरूको लागि धेरै भोग्नु परेको छ अनि केही परिवर्तन हुन्छ कि भन्ने आशा छ।
समस्याको कुरा गर्नुभयो नि तपाईँले, कस्तो कस्तो समस्या भोग्नुपर्छ तपाईँले?
अब समस्या त भोग्नु परिहाल्छ नि, अब के के भन्छ मान्छेहरूले, त्यही भएर के परिवर्तन आउँछ कि भन्ने।
हस्, यहाँ चाहिँ सोचको परिवर्तनको कुरा पनि आयो। तपाईँले देख्दा जान्दा नै समाजमा अहिले कस्ता खालका कुराहरूमा परिवर्तन आएको तपाईँले देख्नुभएको छ?
समाजमा त धेरै परिवर्तन आएको छ। अब ती सोचमा आएका सबै परिवर्तनहरूलाई समाजले सम्पूर्ण रूपमा नै अँगाल्न सक्छ जस्तो त मलाई लाग्दैन होइन, तर सम्मान चाहिँ गर्नुपर्छ। जस्तो कसैले म विवाह नगरी बस्छु भन्ने सोच आउँछ, त्यो सोचलाई सम्मान गर्नु पर्यो। त्यो सिमरनजीले भन्नुभयो होइन, उहाँ चाहिँ म बालक थिएँ तर मेरो छोरीप्रतिको आकर्षण र म चाहिँ त्यही रिवाजमा म जान चाहेँ भनेर उहाँले भन्नुभयो। हामीले सम्मान गर्नुपर्छ।
जस्तो परिवर्तनकै कुरा गर्दा तपाईँ बिहेपछिका केही वर्ष राजनीतिबाट हराउनु पनि भयो, यस्तो अवस्था किन आउँछ?
त्यो म हराइन, अब त्यो त समाजले हेर्नु अब कति मेरो बारेमा बुझेको छ। त्यसैले मैले यहाँनिर भन्न खोजेको म होइन, अब राजनीति केलाई मान्ने होइन, यस्तो हुन्छ।
जस्तो हजुर बिहेपछिको 10 वर्ष चाहिँ राजनीतिमा सक्रियता अलिकति कम भयो भनेर हामीले सुनेका छौँ, खास त्यस्तो किन हुन्छ र सत्य चाहिँ के हो? हजुर
जस्तो महिला भयो के गर्भधारण गर्नु पर्यो, सन्तानलाई जन्म दिनु पर्यो र त्यो सन्तानलाई चाहिँ अलिकति पालन पोषण गरेर हुर्काउनु पर्यो। अब झट्ट यो नाङ्गो आँखाले हेर्दा त्यो महिलाको मात्रै जिम्मेवारीको जस्तो देखिन्छ, तर सन्तान भनेको त परिवारको उत्तराधिकारी, उसको समाजको पनि उत्तराधिकारी हो र त्यो राज्यको एउटा जिम्मेवार नागरिक हो, राज्यको उत्तराधिकारी हो भनेपछि त्यसलाई त्यो पैदा गर्ने आमाभन्दा बढी जिम्मेवारी परिवार, समाज र राज्यको हुनुपर्ने हो। तर त्यो महिलाको मात्रै त्यही थाप्लोमा लगेर हालिन्छ भनेपछि त्यो आफूले जन्माएको सन्तानलाई अलपत्र होस् भनेर त छोड्न सकिँदैन नि त, उसलाई त हुर्काउनु पर्यो, पालन पोषण गर्नु पर्यो। त्यसो हुँदाखेरि कामको कतातिर बढी चाहिँ केन्द्र हुन्छ भन्ने कुरा हो कि। यहाँलाई म के स्पष्ट गरौँ भने म त्यस्तो हराएको चाहिँ होइन, तर त्यतिखेरको कामको तरिका शैली नै फरक थियो। कामको हिसाबले भन्यो भने मैले अब भन्नु न, एउटा बच्चा पेटमा हुँदा, एउटा बच्चा पिठ्यौँमा हुँदाखेरि अनि त्यो कठोर त्यतिखेरको राजनीतिक परिवेशमा काम गर्दाखेरिको अवस्था भन्यो भने त्यसलाई पलायन र हराएको भन्न चाहिँ मिल्दैन, तर कामको फोकस कता भनेर भन्दाखेरि चाहिँ तपाईँले भने यो सबै महिलाहरूमा लागू हुने विषय होला जस्तो मलाई लाग्छ।
तालमेल मिलाउन चाहिँ अलिकति गाह्रो हुन्छ भन्ने अनुभवले बोलेको हुन्छ।
तालमेल हामीले मिलाउनुपर्छ। अनुभवले समान चाहिँ जिम्मेवारीमा भयो भने बढी चाहिँ आमाले नै लिनुपर्ने खण्ड आइलाग्छ।
हजुर, हस्। यस्ता व्यवहारिक कुराहरू पनि मिलाएर अगाडि बढिराख्नुभएका केही महिलाहरूको कुरा सुनौँ न त। अब
नमस्ते, म क्याप्टन सबिना श्रेष्ठ। आमा बुवा दुइटै एजुकेटेड भएर मलाई पनि उहाँहरूले दाइजोमा भन्दा एजुकेसनमै बढी फोकस गर्न लगाउनु भयो। महिलाहरूलाई एकदमै अलिक डोमिनेट गर्ने मेलले होइन, तर अहिले पनि धेरै त्यस्तो परिवर्तन आएको जस्तो लाग्दैन। प्रोफेसनली त बराबरै छ। प्यासेन्जरहरू अनेक खालका हुन्छन्, जस्तो कि कोही चाहिँ पहिला कसैले देख्दाखेरि चाहिँ ओ my God, ओहो केटी पाइलट रहेछ, we are safe टाइपको, तर अब कोही चाहिँ ओहो केटी केटी हजुर सुरक्षित, तर कोही कोही चाहिँ सबै अब क्याप्टनको पाइलट सबैजना केटी मात्रै किन भन्ने जस्तो पनि आउँछ।
हामी सुरक्षित छौँ भनेर भन्छन् तपाईँलाई।
र जहिले पनि म उहाँहरूलाई के भन्ने गर्छु भने एयरक्राफ्टले केटा र केटी भनेर छुट्याउँदैन, यो हाम्रो मनस्थितिमा हाम्रो मनमा भएको चिज हो। एयरक्राफ्टले त कसले उडाइरहेछ भनेर मतलब उसलाई केही पनि मतलब भएको कुरा होइन। हामीले आफूले चाहिँ प्रुभ गर्न सक्नु पऱ्यो कि अब हामी पनि गर्न सक्छौँ।
हस्, तपाईँलाई धेरै धन्यवाद।
शोभा श्रेष्ठ, नागरिक उड्डयन प्राधिकरणमा एयर ट्राफिक कन्ट्रोलर भएर 2039 सालदेखि काम गर्दै आएको छु।
सुन्नुहोस् न, तपाईँको काम पनि बुझाउनुपर्छ जस्तो लाग्यो, भन्दाखेरि पनि अप्ठ्यारो छ है, तर सबैले बुझ्ने भाषामा के भन्छन् त्यसलाई भनेर त्यो बुझाइदिनुहोस्।
हजुर हजुर, एटिसी। ए म चाहिँ एयरपोर्टको टावरमा काम गर्ने चाहिँ एटिसी हो। उसको मेन काम भनेको जहाज जुध्नबाट रोक्ने, जहाजलाई चाहिँ दिशानिर्देश गर्ने भनौँ नि त। होल्ड गर, ल्यान्ड गर, टेकअफ गर भन्ने चाहिँ हाम्रो काम हो।
घर हेर्न सजिलो कि त्यता काम गर्न सजिलो?
मलाई त दुइटै सजिलो लाग्छ हजुर।
तालमेल मिलाउन सक्नु भएको छ?
हजुर,
कसरी हो त्यो तपाईँको सूत्र बताइदिनुहोस् न।
एक त मेरो जोइन्ट फ्यामिली छ, फ्यामिली जोइन्ट भएपछि सजिलो हुने रहेछ हजुर।
हस्, मैले अरू क्षेत्रको अर्को विधाको पनि लिन चाहेँ।
म डाक्टर सन्ध्या चापागाई वीर हस्पिटलमा काम गर्छु। म क्यान्सर रोग विशेषज्ञ हो र म यहाँसम्म आइपुग्नको लागि मेरो परिवारको ठुलो योगदान रहेको छ। मेरो बिहा गरेर गएपछि पनि सासू ससुरा श्रीमान सबै नै सपोर्टिभ भएको भएर पनि सबै तालमेल मिलाएर लानलाई निकै नै सजिलो भएको,
सहयोगी परिवार भयो भनेदेखि महिलाहरूको व्यक्तित्व विकासमा र लक्ष्यमा पुग्नको लागि सजिलो हुन्छ भन्ने तपाईँको अनुभव।
धेरै नै हजुर धेरै सजिलो पनि हुन्छ, धेरै फरक पनि पर्छ। भर्खर उहाँले पनि मेन्सन गर्नुभयो जुन जोइन्ट फ्यामिली भनेर, मेरो पनि जोइन्ट फ्यामिली नै छ। जोइन्ट फ्यामिलीले एकदमै सजिलो पनि हुने रहेछ, किनभने कुनै पनि बेला कोही न कोही भइरहेको छ। म क्यान्सर रोग विशेषज्ञ भएको र हाम्रो राष्ट्रपतिज्यू क्यान्सर सर्भाइभर हुनुभएको भएर हरेक वर्ष नयाँ क्यान्सर बिरामी 40 देखि 50 हजारको हाराहारीमा हामीले डायग्नोसिस भइरहेको छ। भनेपछि उहाँ यस्तो गरिमामय पदमा भएको बेलामा के अपेक्षा गर्न सक्छौँ त क्यान्सर रोगीहरूको लागि, त्यसमा पनि महिला क्यान्सरहरूमा चाहिँ विशेष ध्यान दिएर।
हस्, धन्यवाद। तपाईँको आफ्नै अनुभव पनि केही छन् भनेदेखि मैले यहाँनिर लिन चाहेँ।
नियमित स्वास्थ्य परीक्षणहरू गर्यो भने रोग लागे पनि जोगिन्छ भन्ने मलाई एउटा ज्ञान आफैबाट प्राप्त भएको छ। अर्को कुरा चाहिँ अलिकति आशावादी भएर उपचारमा संलग्न हुँदाखेरि पनि त्यसले उपचार विधिलाई पनि सहयोग, मान्छेको जीवन बाँच्नलाई नै प्रेरणा दिन्छ भने जस्तो मलाई पनि लाग्छ।
जीवन बाँच्ने प्रेरणा मिल्छ
मलाई चाहिँ कस्तो भने म मर्छु भन्ने नै लाग्दैन थियो क्या। जुन डाक्टर साहबले भन्नुभयो, वास्तवमा चाहिँ नि यो स्वास्थ्य जुन सुविधा हो नि, त्यस्ता प्राणघातक रोगहरू हुन्छ नि, केही असाध्य रोगहरू, त्यस्तो कुरामा चाहिँ टोटल सरकारको जिम्मेवारी एउटा खास वर्गलाई चाहिँ मेरो आफ्नो सोचको हिसाबमा नीति बनाउँदाखेरि चाहिँ सरकारले गर्न त खोजेको छ अहिले पनि होइन, केही जस्तो मुटुको लागि, क्यान्सरको लागि, अरू पनि त्यस्ता खालका रोगहरूलाई सहयोग गर्ने, तर त्यो 1 लाख 2 लाख रुपियाँ बाँडेर के हुन्छ त?
मृगौलाको लागि।
यस्तो उन्नत सरकारी हस्पिटलहरू हामीले सार्वजनिक स्वास्थ्य केन्द्रहरू निर्माण गर्नुपर्छ, जस्तो वीर हस्पिटल जस्तो होइन, टिचिङ हस्पिटल जस्तो, हस्पिटलहरू पूर्वाञ्चल पश्चिमाञ्चल विकास क्षेत्रहरू छन् अहिले त त्यो ठाउँमा कि जनता बिरामी भए त्यो त कुनै ढोङ म बिरामी भएँ भनेर त्यहाँ ठकठाक गर्ने कुरो छैन नि त, त्यहीँ उपचार गर्न सकिन्छ। अब महँगो उपचार गर्न नसकेर धेरै मानिसहरूले जीवन गुमाउनु परेछ र महिलाहरूको पनि स्थिति भनेको त्यस्तै हो। महिलाहरूको नि स्वास्थ्य उपचार भनेको चाहिँ उहाँहरूको परिवारको आर्थिक अवस्थामा निर्भर पर्छ कि उहाँले कस्तो उपचार पाउनुहुन्छ भन्ने कुरा। त्यसैले गर्दा अब म पनि त्यस्तो के भने म त अब एउटा राज्यको दायित्वभित्र रहेको थिएँ र सबैको ध्यान त्यतातिर गयो होइन, मैले केयर पाएँ भनौँ न, सबैलाई त त्यो चाहिँ सुविधा हुँदैन। त्यसैले गर्दाखेरि सार्वजनिक स्वास्थ्यलाई बलियो बनाउनु पर्छ।
म अहिले चाहिँ यहाँ त्यहाँ बिचमा बस्ने एकजना बहिनीको कुरा सुन्छु है। ल,
नमस्ते, मेरो नाम माया परियार हो। मेरो घर नुवाकोट र म अहिले 19 वर्षको भएँ। म सानो छँदाखेरि मेरो मम्मी बाबाको बित्नु भयो र मेरो छिमेकीको अङ्कलले मलाई घरमा काम लगाइदिने भनेर एकजना घरमा काम लगाइदिनु भयो र त्यहाँ पनि म दलित परिवारको भनेर मलाई त्यहाँबाट कामबाट निकालिदिनु भयो र त्यसपछि उहाँले मलाई तिमीलाई राम्रो काम लगाइदिन्छु भनेर एउटा गेस्ट हाउसमा लगेर काम लगाइदिनु भयो। त्यही दिन नै म त्यहाँ बलात्कृत भएँ, जस बेला म 11 वर्षको थिएँ। र त्यसपछि भनेको दैनिकी मैले 20 देखि 30 जना पुरुषहरूको यौन तृष्णा मेटाउन पर्थ्यो र पछि मलाई संस्थाले उद्धार गर्यो। तर अहिले म उहाँहरूकै संरक्षणमा रहेर त्यस्तै दिदीबहिनी महिलाहरूको चाहिँ हेरविचार गर्दैछु। हामी जस्तो यस्तो विवश महिलाहरूले चाहिँ कतिन्जेल चाहिँ आफ्नो अस्मिता लुटाइरहने र सरकारको योजना चाहिँ के छ त हामी जस्तो विवश महिलाहरूको लागि? धन्यवाद।
राष्ट्रपतिज्यूले उहाँको कुरा सुन्नुभएको छ। म अर्को सहभागीको पनि प्रश्न लिन्छु।
मेरो नाम माया मगर हो। मेरो घर गजुरी, धादिङ गजुरी 6 नम्बर पर्छ। एउटा घरको आमा चाहिँ त्यो घरमा शिक्षित भयो भने सबै परिवार शिक्षित हुन्छ भने जस्तै हाम्रो अहिले नेपालमा महिला आउनु भएको छ राष्ट्रपति। त्यसैले हामी सबैजना पीडा बोकेर आएको छौँ, दुःख बोकेर आएको छौँ होइन। यसको समाधान चाहिँ उहाँले गर्नु सक्नुहुन्छ हुन्न? देशको स्थिति यस्तो हुँदाखेरि उहाँलाई राष्ट्रपति चुन्नु भएको छ, उहाँको कतिको सङ्घर्ष छ, उहाँको सङ्घर्षले गर्दाखेरि हामी महिला सबैको चाहिँ प्रेरणा जागोस्, हामी चाहिँ अलि माथि माथि बढ्न सकौँ भनेर म चाहिँ सबै यति नै हो मेरो प्रश्न।
हस्, तपाईँलाई धेरै धन्यवाद।
नमिता प्रधान, कुलेश्वर निवासी। म विगत 7 वर्षबाट दूरसञ्चार इन्जिनियरको रूपमा कार्यरत छु। सूचनाको हक र विशेष गरी महिलालाई सुसूचित गर्नुको लागि निकै प्रभावकारी छ र अहिले विभिन्न कुरा उठ्यो सबैको लागि र भावी भविष्यमा हुन आउने अप्रिय दुर्घटनाबाट बचाउनको लागि पनि सूचना निकै आवश्यक छ। त्यसको लागि राष्ट्रपतिज्यूले के कस्ता गृह कार्य गर्नुभयो त्यसमा प्रकाश गरिदिनु होला। धन्यवाद।
हजुर, हस्, धेरै धन्यवाद। मैले कार्यक्रमको सुरुवात सानो बहिनीबाट गरेको थिएँ। अब म कार्यक्रमको अन्त्य चाहिँ यहाँ मध्येको पनि सबैभन्दा पाको उमेरको महिला सहभागीबाट गर्न चाहन्छु। तपाईँको कुरा सुनौँ अब चाहिँ।
मेरो नाम अम्बिका केसी हो। म पूर्व सिडिओ हुँ हजुर।
निकै कम महिलाहरू मात्रै सिडिओ पदसम्म पुगेका छन्, तपाईँ त दोस्रो सिडिओ पनि हुनुहुन्छ।
अहिले हालसम्म म चाहिँ दोस्रो महिला हुँ र अहिले चाहिँ नि 75 जिल्ला मध्येमा पनि अहिले भर्खरै चाहिँ एउटा चाहिँ स्याङ्जा गयो भने मैले पढाएको थिएँ। कोही पनि महिलाहरू चाहिँ नि यो अवसर चाहिँ धेरै कम हुन्छ। प्रमोसन भएपछि म चाहिँ नि सामान्य प्रशासनमा गएँ। तपाईँ कहाँ जान चाहनुहुन्छ, मलाई सिडिओबाट पठाइदिनुहोस् न भने महिला पनि जानुहुन्छ सिडिओमा, जानुहुन्न त सक्नुहुन्न भन्नुभयो र मलाई उद्योगमा पठाइदियो। वास्तवमा हेर्ने हो भने महिला सम्माननीय राष्ट्रपतिज्यू, मेरो अनुभवमा के छ भने महिलाहरूलाई चाहिँ यति हेपिँदो रहेछ। मैले आफ्नो हेर्दाखेरि म चाहिँ नि सिडिओ भएर म चाहिँ नि सप्तरीमा गएको थिएँ।
70
सप्तरी जाँदाखेरि चाहिँ नि म चाहिँ त्यो बेला चुनावको थियो, 51 सालको थियो हजुर, त्यो बेला पहिलेको। त्यसमा चाहिँ नि अब चाहिँ नि त्यहाँका नेताहरू त्यहाँका चाहिँ नि सबैले चाहिँ नि के भन्ला, ओहो म हामीलाई जिल्लाले हेला गर्यो कि अब महिला सिडिओ आयो हेर है, अब चाहिँ नि बर्बाद भयो, त्यस्तो किसिमको भाषण गर्यो, त्यो अवस्था थियो।
त्यो अवस्था त्यस्तो थियो।
तर मैले त्यसमा चाहिँ नि पछि गएर सर्वदलीय चाहिँ नि मिटिङमा बस्यो राजनीतिहरूको, म भन्दाखेरि ए मान्यजी आपके सामने हम प्यान्ट लाके आके बैठे, तपाईँको के अरे कुनै प्यान्ट लाग्ने भन्दा म कहिले कम काम गरेको छु भनेर मैले त्यो चाहिँ हिम्मत देखाएपछि अरे चुप रहिए। त्यसमा त्यो सिचुएसन छ मास त्यसो गर्न पाउनुहुन्न, मैले चाहिँ नि कुरा गरेँ। अब अर्को के छ भने हामी यति अशिक्षित, रहेछौँ, यति चाहिँ पिछडिएका रहेछौँ। मैले चाहिँ त्यो देखेँ। म चाहिँ नि अब एउटा चाहिँ नि सभामा त्यहीँ तराईतिरै गएको थिएँ, यति यति ढुङ्गो लाएर महिला सिडिओ भने कस्तो हुँदो रहेछ हँ भनेर चाहिँ नि भने गएर भेटेँ। उहाँलाई के भन्यो भने हेर्नुहोस् म पनि तपाईँ जस्तै हुँ, तपाईँ पनि म जस्तै हुनुहुन्छ, तपाईँ र ममा केही फरक छैन। अब तपाईँले यो जिन्दगी बिताउनु भयो, बिताउनु भयो, तर भोलि आएर चाहिँ तपाईँ चाहिँ नि आफ्नो छोरीहरूलाई पनि हामी जस्तो बनाउनुहोस्, अब त्यो मेन्टालिटी तपाईँले चेन्ज गर्नुहोस् भनेर चाहिँ नि मैले भनेपछि अँ हम करेंगे करेंगे भनेर चाहिँ त्यो चाहिँ नि त्यो भयो। यस कारणले यसमा चाहिँ नि
हजुर, अहिले तपाईँको बेला र अहिलेको बेला हेर्दाखेरि अवस्था फेरिएको छ।
अहिलेको बेला र पहिलेकोमा चेन्ज चाहिँ छ, हेर्नुहोस् है, त्यो बिस्तारै छ। त्यो यो भएको छैन अटोमेटिक एकदम 100% भयो भने म भन्दिनँ, तर केही मात्रा भए पनि हाम्रो छोरीहरूलाई चाहिँ नि सम्मान गर्ने, छोरीहरूलाई पढाउने, छोरीहरूलाई समानता व्यवहार गर्ने छ। हेर्नुहोस् है, परिवर्तन त्यो चाहिँ आएको छ, परिवर्तन त्यसमा आएको छ, सामाजिक उसमा पनि आएको छ। यस कारणले यो पनि गर्न सक्छ। खै छोराले मात्रै क्रिया गर्ने होइन, छोरी पनि उसैको गर्भबाट आएको, आमाको गर्भबाट आएको, छोरा पनि आमाको गर्भबाट आएको। यस कारणले उसले पनि आफ्नो चाहिँ नि आफ्नो गर्न सक्छ। हाम्रो चाहिँ नि प्रेरणादायक हुनुहुन्छ हाम्रो राष्ट्रपतिज्यू, उहाँको समयमा यो महिलालाई उत्थान गर्ने कुराहरू चाहिँ नि गर्नुपर्छ र हामीले सबै सधैँ चाहिँ नि हामीले सकारात्मक रूपमा हामीले चाहिँ नि गर्नुपर्छ। हामीले गर्न सक्छौँ। पुरुषभन्दा हामी महिलाहरू इमान्दार हुन्छ, कर्तव्यनिष्ठ हुन्छ, उत्तरदायी हुन्छ भन्ने मेरो चाहिँ नि सोचाइ छ है।
हजुर, हस्। अम्बिकाजी, राष्ट्रपतिज्यू, हालै वर्ल्ड इकोनोमिक फोरमले निकालेको एउटा प्रतिवेदनले चाहिँ संसारमै महिला र पुरुष समान हुन अझै 118 वर्ष लाग्ने भनेर देखाएको छ। नेपालको अवस्था त त्यहाँ पनि अझै कमजोरै देखिएको छ। यो खाडल पूर्ण चाहिँ तपाईँको भूमिका के रहन्छ?
हाम्रो अम्बिका केसीजीले भन्नुभयो, मलाई पनि सम्झना छ, उहाँ सिडिओ भएको बेला म पनि भर्खरै निर्वाचित सांसद भएको थिएँ। मैले पुरानो कुरा सम्झेँ। उहाँ सप्तरीमा नि एकचोटि भेट भएको थियो। उहाँको पनि हामीले धेरै कुरा गऱ्यौँ महिलाहरूलाई हौसला दिनको लागि। त्यसैले महिलाले गर्न नसक्ने भन्ने त कुरा केही छैन र पुरुषले चाहेर पनि एउटा सन्तानको जन्म दिन सक्दैन। पुरुषले चाहेर पनि आफूले पैदा गरेको सन्तानलाई आफ्नो स्तनपान गराउन सक्दैन। महिलालाई यो प्रकृतिले दिएको म चाहिँ वरदानै भन्ने ठान्छु। यसलाई हामीले चाहिँ ठुलो शक्तिको रूपमा लिनुपर्छ। महिलाले बढी गर्न सक्छन् भन्ने त मलाई विश्वास छ। र अब समाजलाई हामीले जुन अगाडि बढाएर यो जुन भेदभाव र महिलाहरूलाई हेला होचो गर्ने, अपमानित गर्ने, विभेद गर्ने जुन हिजोका ती पछौटे चिन्तन, खराब दृष्टिकोण थिए, त्यसलाई हामीले च्यात्तै नै जानुपर्छ। त्यसैले गर्दा अनि क्षितिज चाहिँ उग्रिँदै जान्छ। अब जहाँसम्म महिला र पुरुषको बिचको यो भेदभावको खाल्डोको कुरो छ, अब हामीले गर्नुपर्ने के भने खाल्डो पुर्नलाई अग्लो डाँडाबाट माटो ल्याएर काटेर तलको खाल्डो पुर्ने भन्दा पनि हामीले त्यो डाँडो बराबर बनाउनु पर्नेछ भने त्यो अरू ठाउँबाटै नै ल्याएर त्यो चाहिँ खाल्डो पुर्नपट्टि लाग्नु पर्यो। पुरुष धेरै अगाडि बढेको छ, अब पुरुषलाई त्यहाँ रोकेर अथवा उसलाई पछाडि तानेर महिला अगाडि बढ्ने होइन। त्यो पुरुष जति हिँड्दैछ, पुरुष चाहिँ हिँडेको सरदर गतिमा महिला चाहिँ बरु 4 फड्का छिटो हिँड्न पर्ने, त्यस्तो खालको हामीले राज्यको नीति र आफ्नो मानसिकता र परिपाटी बनाउनु पर्छ। मलाई चाहिँ त्यस्तो लाग्छ। जस्तो स्कुल कलेजको पढाइहरूदेखि लिएर पुरुषले 1 घन्टा पढ्छ भने 2 घन्टा पढ्नु पर्यो, 1 घन्टा उसले काम गर्छन् भने 2 घन्टा गर्नु पर्यो। किनभने महिलालाई जिम्मेवारी पनि बढी छ, एक त पछाडि पनि परेको छ, जिम्मेवारी पनि घरको जिम्मेवारी, थप मेहनत गर्नु नै पर्छ।
थप मेहनत जरुरी भयो महिलाका लागि।
घरको बोझ पनि त समानै भनौँ न, एउटा एकदमै ठुलो अफिसरै दुइटै श्रीमान श्रीमती सँगै काम गर्ने एउटै अफिसमा छन् भने एउटै गाडी चढेर घर जाँदा पनि श्रीमान चाहिँ बसेर ऊ आफ्नो न्युजतिर डायरी पल्टाएर आफ्नो फाइल पल्टाएर काम गर्न थाल्छ भने श्रीमती चाहिँ ब्याग फालेर गएर चाहिँ उसले आफ्नो चुलो चौको हेर्नुपर्ने। अहिलेको हाम्रो विद्यमान व्यवस्था त्यस्तो खालको छ कि सामाजिक चिन्तन परिपाटी र स्वयं हामीमा पनि त्यो भावना छ। त्यसैले गर्दाखेरि यो भावनालाई परिवर्तन गर्न, यो चिन्तनलाई परिवर्तन गर्न हामीहरू धेरै अग्रसर हुनुपर्छ।
मलाई लाग्छ नेपालमा अहिले जुन हौसला आएको छ, महिलाहरूमा एउटा उभारै आएको छ जस्तो मलाई लाग्छ। यो उभारलाई हामीले यो हौसलालाई चाहिँ सफलतामा पुर्याउनको लागि त्यही अनुसारको मेहनत, संयमता, अग्रसरता र सरकारी नीति निर्माणको लागि पनि दबाब दिनुपर्ने हुन्छ। र म राष्ट्रपति भएर र मैले सबै कुराहरू, सबै परिवेशहरू बुझेको हुनाले गर्दाखेरि ती सबै कुराहरूलाई मेटाउनको लागि जुन भेदभावहरू छन् मैले बुझे अनुसार मैले चाहिँ सरकारलाई चाहिँ आफ्नो ठाउँबाट घचघच्याइरहनेछु। म यो यहाँहरूलाई विश्वास पनि दिलाउन चाहन्छु।
हजुर, हस्, यहाँलाई पनि धन्यवाद र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सहभागीहरूलाई पनि धन्यवाद। आजको यो महिला विशेष कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव अनि प्रतिक्रिया दिन सक्नुहुन्छ। त्यसको लागि हाम्रो ठेगाना हो बीबीसी नेपाली सेवा, पोस्ट बक्स नम्बर 672, काठमाडौँ, नेपाल। त्यसै गरी तपाईँ हामीलाई इमेलमा nepali.letters@bbc.co.uk मा पनि आफ्नो विचार अनि प्रतिक्रिया पठाउन सक्नुहुन्छ भने तपाईँ हामीलाई फेसबुक, ट्विटर अनि इमेलमा बीबीसी साझा सवाल लेखेर पनि खोज्न सक्नुहुन्छ। आजको कार्यक्रममा सहभागी भइदिनु भएकोमा राष्ट्रपति विद्यादेवी भण्डारी सहित तपाईँ 100 जना महिला सहभागी, दर्शक अनि श्रोता सबैलाई धेरै धन्यवाद। कार्यक्रमबाट आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।